खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम गर्छु भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी। तर ममा होइन, संसारमा नहुने साथीहरू पनि हुनुहुन्छ होला।
संसारमै हुनुहुन्न?
सुरुवात त कसरी।
नमस्ते, म जीवन थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल ज्ञानिका इन्टरटेनमेन्ट, एउटा रमाइलो च्यानल। र आज सोलुखुम्बु जिल्लाको एउटा प्रतिभा, हाम्रो एउटा होनहार व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँलाई मैले यहाँ स्टेजमा बोलाएको छु र तपाईँहरू सम्पूर्णले यो हाम्रो भिडियो हेरिदिनु होला। प्लस यो च्यानललाई लाइक, सब्सक्राइब अनि सबैसँग सेयर गरेर भोलिको दिनमा नयाँ नयाँ प्रतिभा हामी खोजी गर्छौँ। र अहिले हामीले बोलाएको एउटा सोलुखुम्बु जिल्लाको एउटा उदाहरण।
म चाहिँ अर्जुन श्रेष्ठ, म चाहिँ सोलुखुम्बु यहीँ हो, मेरो घर चाहिँ यहीँ बसोबास गरिरहेको छु। सर्वप्रथम त यहाँहरूले मलाई बोलाउनु भयो यही स्टेजमा, त्यसको लागि एकदम आभार प्रकट।
हामीसँग हुनुहुन्छ सोलुखुम्बुको एउटा प्रतिभा अर्जुन श्रेष्ठज्यू र तपाईँले हेर्दै हुनुहुन्छ ज्ञानिका इन्टरटेनमेन्ट हाम्रो युट्युब च्यानल। यहाँलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा।
धन्यवाद।
खुसी लाग्यो आज तपाईँसँग भेट भयो र तपाईँसँग हाम्रो यो युट्युब च्यानलबाट केही कुराहरू गर्न पाउँदाखेरि, होइन, तपाईँको विषयमा अब सोलुखुम्बु जिल्लामा एउटा चर्चा छ। सबै अब यहाँ सोलुखुम्बु जिल्लाको पब्लिकहरूले भन्ने गर्छ हाम्रो अर्जुन श्रेष्ठ यस्तो उस्तो। खास तपाईँको विषयमा तपाईँ आफैले केही कुराहरू भनिदिएदेखि हाम्रो जो हुनुहुन्छ नि हाम्रो च्यानल हेरिरहनु हुने हाम्रो श्रोताको लागि केही सहज हुन्थ्यो कि?
सर्वप्रथम त म मेरो जो शुभचिन्तक, मलाई माया गर्नुहुने, जो मेरो बारेमा पोजिटिभ कुरा गर्नुहुने छ नि, उहाँहरूलाई सबसे अगाडि चाहिँ धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म आफैले यस्तो उस्तो भन्दाखेरि पनि अरूले भनिदिँदाखेरि अत्यन्तै खुसी लाग्दो रहेछ। त्यतिखेरको त्यो एउटा मेरो लागि चाहिँ गर्वको कुरा हो।
गर्वको कुरा।
हजुर,
धेरै राम्रो। अनि तपाईँको यो अहिले बजारमा चाहिँ तपाईँको हरेक अब जस्तो यो इलेक्ट्रिक सम्बन्धी भयो होइन, एउटा मान्छेको एउटा कलाकारिता तपाईँको, अनि यो हरेक नयाँ नयाँ बिल्डिङ भयो, हरेक कुरामा चाहिँ तपाईँको एउटा आर्टिफिसियल अब तपाईँले हातले बनाएको कुराहरू चाहिँ प्रायः मार्केटमा एकदम खोजी छन्। खास चाहिँ के हो, कस्तो तपाईँको एउटा कलाकारिता के छ त्यसमा
त्यो चाहिँ हामीले यहीँनिर सोलुखुम्बु जिल्ला त के कुरा गरौँ, सल्लेरी क्या यहीँनिर अथवा आफ्नै घरमा उत्पादन हुने कुराहरूले पनि अथवा वेस्टेज कुराहरूले, त्यत्तिकै खेर गएको कुराहरूले पनि गर्न सकिँदो रहेछ भन्ने एउटा कन्सेप्ट चाहिँ हो ममा भएको कुरा चाहिँ मेन।
सोलुखुम्बु जिल्लामै? एउटा युवा जोस, युवाले अब बेरोजगारी, कति युवाहरू बेरोजगारी छ, तपाईँको जस्तो अब एउटा ज्ञान भइदिएदेखि बेरोजगारी हुँदैन थियो होला होइन?
हजुर, एकदमै। कति साथीहरू अब विदेश गइरहेछ, हाम्रै साथीहरू पनि अब कति साथीहरू यहीँ पनि बसेर कतिले गर्नु भएको छ, त्यसमा खुसी पनि लाग्छ। साथसाथै मैले गरिराखेको कुरा भनेको अलिकति नौलो मात्रै हो, थोरै फरक, तर सबैले गर्न सकिन्छ सदुपयोग गरेको।
भएकै कुरालाई सदुपयोग।
एउटा नर्मली एउटा मुढालाई ल्याएर हामीले बस्ने टुल बनाउन सकियो।
धेरै जस्तो हामी बसिरहेछौँ अहिले, यो त जस्तो यहाँनिर भयो हरेक कुराहरू तपाईँले अब
बसिरहेछौँ अहिले हामीले मुढा यहाँ भएको कुराहरू नर्मली यो वेस्टेज काठको टुक्राहरूलाई, अब काठको टुक्रा फ्याँकेको टुक्राहरूलाई ल्याएर मैले बनावट यसमा मेन्टेन गरिदिएको छु। अब यो भनेको सल्लाहको हेर्नुहोस्, यसलाई सजावटको रूपमा पनि प्रयोग गर्न सकियो।
सर अनि यो
हजुर, त्यो चाहिँ मैले मेन यो चाहिँ यसको विशेषताको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो नेचुरल जुन चाहिँ गाँजा भनेर, यसलाई गाँजा भनेर चिनिन्छ, त्यसबाट बनिएको डोरी यो चाहिँ, यो अहिले नेचुरल हो।
यसको विशेषता यो के हो र? गाजा गाजा
यो पनि लाइटमा प्रयोग गर्नुको निमित्त मैले लिएर आएको छु।
बत्तीको लागि।
हजुर, बत्तीहरू कन्सेप्टको लागि।
धेरै राम्रो, तपाईँको कन्सेप्ट धेरै मन पर्यो होइन?
हजुर
अब यस्तो सोलुखुम्बु जिल्लाको युवाहरू मात्र नभएर तपाईँ जस्तो एउटा यस्तै खालको ज्ञान पायो भने त नेपालको प्राय खासै बेरोजगारी त हुँदैन थियो होला होइन?
हजुर हजुर
सर अनि यो पनि तपाईँको एउटा ओहो कस्तो राम्रो है सर।
हजुर
यो खास यो तपाईँले बनाउनु भएको आफैले, यो आफ्नै क्रिएसन भयो तपाईँको।
हजुर हजुर। यो चाहिँ यसको विषयमा भन्नुपर्दा थोरै यसको विषयमा भन्छु।
अनि यो खास यो
यो चाहिँ नर्मली एउटा बाँसको त्यत्तिकै फ्याँकेको के ठुटा भनौँ कि अब वेस्टेज फ्याँकेको, कसैले हेला गरेर राखेको चिजलाई ल्याएर चाहिँ मैले यसलाई थोरै डिजाइन केही पनि गरेको छुइनँ।
वेस्ट भइसकेको, फालिसकेको।
नर्मली यसो थोरै मेहनत गरेँ, मेरो परिश्रम गएछ, थोरै यसलाई सदुपयोग गर्दै भएको कुराहरूलाई सदुपयोग गर्नु नै बेटर हुन्छ, होइन त?
हजुर हजुर।
अनि मैले अरू अरू पनि बनाएको छु। यो एउटा यो एउटा मुकुट बनाउने प्रयास गरेको थिएँ, यसलाई कम्प्लिट भइसकेको छैन, अब बनिँदैछ, यो पनि बनिन्छ, कम्प्लिट हुन्छ।
बुद्ध हो सर, यो अगाडिको? सर यो चाहिँ अब त्यतिकै सजाइन्छ या अब यसमा खासै अरू केही विशेष कुराहरू केही छ कि यसमा?
यो चाहिँ हामीले विशेष सजाउनको निमित्त अनि सोलुखुम्बु जिल्लामै उत्पादन हुने बाँसबाट पनि बन्यो है भनेर एउटा बाहिरी ठाउँमा पनि बनाउन सकियो अथवा अरू व्यक्तिहरूले पनि बनाउन सकिन्छ। मबाट भोलि यति मैले बनाउँदाखेरि यही हेरेर अरूले पनि बनायो भने म धेरै खुसी हुनेछु। प्लस यो चाहिँ सजाउन निमित्त राख्दा पनि भयो, यसलाई लाइटहरूमा प्रयोग गर्न पनि सकियो। यसलाई
लाइट यो कला त अब नेपालमा मात्र नभएर बाहिर पनि त जाने भयो नि?
हजुर, एकदमै यो चाहिँ मैले अहिले देखेको चाहिँ मैले यो कुराहरू गर्दाखेरि यिनीहरू चाहिँ मैले दुई चार ठाउँमा यसलाई लगेर त्यहाँको सरहरूले लगी पनि सक्नु भएको छ।
है।
जुन टुरिस्टहरू आउने एरियातिर उहाँहरूले धेरै नै माग पनि गर्नु भएको छ, त्यसको लागि म खुसी पनि छु। दुई चार ठाउँ मैले यसको फिटिङहरू पनि गरिसकेँ, ब्याम्बोहरूको, यो बाँसहरूको अनि वुड काठबाट बनिएको कुराहरूलाई, काठबाट फिनिसिङ भएको कुराहरूलाई पनि मैले प्रयोग गरिसकेँ। हजुर।
अनि सर एउटा प्रसङ्ग जोड्नु मन लाग्यो मलाई।
हजुर।
जस्तो हजुरले यस्तो अब आफ्नो कला छ तपाईँको है, हरेक कुराहरू बनाउनुहुन्छ, तपाईँलाई यो सरकार पक्षबाट अथवा कहीँबाट केही राहत मिल्छ या तपाईँको कलाप्रति केही प्रोत्साहन दिएको छ छैन?
त्यति दिएको भए त सायद यो त के हुन्थ्यो होला र, योभन्दा धेरै राम्रो गर्न सक्थ्यो होला।
त्यही त खराब छ अब हाम्रो नेपालमा चाहिँ कस्तो भन्दाखेरि अब तपाईँसँग यति धेरै कला छ, हरेक कुराहरू छ, तर नेपाल सरकारले यसलाई वास्ता छैन।
एकदम।
जस्तो नेपालमा चाहिँ अब हो सर, अब विदेशबाट ल्याएर चाहिँ हरेक कुराहरू चलाइन्छ। जस्तै हामी बसिरहेको जस्तै एउटा मुढाको कुरा गरौँ न, जस्तो तपाईँले क्रिएसन गर्नुभयो, बनाउनु भयो, कति कम्फर्टेबल होइन, तर हरेक कुराहरू चाहिँ बाहिरबाट ल्याइन्छ। जस्तो तपाईँहरूको जस्तो अब जस्तो सिपलाई चाहिँ सरकारले केही मात्रामा राहत गरिदियो भने के लाग्छ तपाईँलाई, के राम्रो हुन्थ्यो होला र? एकचोटि
सरकारको यो सरकारी निकाय अनि नेपालको विषयमा कुरा गर्दाखेरि नर्मल हाम्रो देशमा चाहिँ कस्तो सोचाइ र कस्तो उस छ भने एकजनाले नर्मली मैले सानो प्रसङ्ग जोड्न खोजेँ, मैले एउटा सानो काम गर्न खोजेँ, अब मैले एउटा नर्मली यो काम गरेँ नि, कति उनीहरूले चाहिँ वास्तै गरिराखेको हुँदैन क्या, उनीहरूले चासो देखाइदिँदैन क्या, प्रोत्साहन दिनुपर्नेमा चासो पनि देखाइदिँदैन।
हजुर। चासो देखाइदिएन सरकारले।
मैले लगेर मार्केटमा लिएर गएँ भने पनि यो के हो भनेर पनि क्वेसन नगर्नेहरू पनि हुन्छ क्या, ए यो मलाई यस्तै बनाए, यस्तै खालको बनाए भन्ने टाइपको भयो क्या। अनि हाम्रो नेपालमा नर्मली कुरा गर्नुहुन्छ भने विदेशतिर अब अरू ठाउँतिर कस्तो कस्तो दामी दामी कुराहरू बनाइराखेको हुन्छ। मान्छेले बम बारुद बनाइसके, दुनियाँ ठुल्ठुलो कुराहरू बनाइसके होइन। त्यस्तो बनाउँदाखेरि, त्यस्तो राम्रो राम्रो कुराहरू बनाउँदाखेरि उनीहरूलाई चाहिँ प्रोत्साहन स्वरूप प्राइजहरू दिने, प्रोत्साहन स्वरूप वा कस्तो राम्रो गरेछ भनेर भन्ने हुन्छ। हाम्रो नेपालमा एउटा नर्मली सानो एउटा डिस्पोज गर्ने चिज बनाइयो भने लगेर थुन्ने हो। अब उसले कसरी मार्केटमा लिने ल, कसरी नेपालमा चाहिँ राम्रो राम्रो कुराहरू बनाउँछन्। मैले भोलि यही कुरालाई मैले अलिकति राम्रो बनाउँदै गएँ भने उनीहरूले ल नबना भनेर दबाब दिन पनि सक्ने खालको त्यस्तो टाइपको चाहिँ हाम्रो नेपालमा भयो क्या।
नेपाल सरकारले
बना भनेर बनाऊ, अथोरिटी दिन्छु त तिमीले बनाउँछौ, वा कस्तो राम्रो काम गरेछौ, भोलि लगेर म तिमीलाई यहाँ ट्रेनिङमा लगाइदिन्छु, अझ योभन्दा नयाँ कन्सेप्ट निकाल ल, तिम्रो लागि यस्तो हुन्छ भनेर, त्यो त परै जाओस्, त्यस्तो टाइपको भइरहेको छ। हजुर।
दर्शक महानुभावहरू, तपाईँले सुनिरहनु भएको छ हाम्रो अर्जुन श्रेष्ठ, हाम्रो सोलुखुम्बुको एउटा प्रतिभा र हाम्रो एउटा आर्टिसियन भनौँ होइन। अनि हजुरले चाहिँ तपाईँको यो के बत्तीको लागि विशेष, अनि तपाईँले नयाँ नयाँ कलाहरू होइन हुन्छ नि, जस्तो सोलुखुम्बु जिल्लामा एउटा तपाईँको एउटा प्रतिभा, तपाईँले अरू पनि केही बनाउनु भएको छ भने हेरौँ न त्यो विषयमा पनि।
हजुर, हजुर, मैले बनाएको एउटा सल्लाहको फुलबाट, एउटा नर्मली सल्लाहको, नर्मली हाम्रो सल्लाहहरूबाट बनिएको यो एउटा यो पनि छ, बत्ती नै, बत्तीमै युज गर्दैछु मैले, प्राकृतिक बत्ती।
जस्तो यो भयो, सल्लाहको फुलबाट।
अब हामी नेपालीहरूले पनि धेरै नै मन पराउनु भएको छ, मलाई पनि खुसी पनि लाग्छ, किनकि यो नर्मली फ्याँकेको चिजलाई ल्याएर मैले सदुपयोग गरिदिएँ, यो पनि एउटा हो। अब यो माथिको भनेको एउटा नर्मली ठुटालाई ल्याएर अब घरमा सदुपयोग गर्न सकिन्छ होइन।
तपाईँको यो कला कति एमेजिङ छ कि हेर्नुहोस् न।
अनि अब यो हुन त मेरो खासै खर्च त भएन, मेहनत भएन देखिन्छ, तर यसमा कति मेहनत गएछ भनेर त्यो मलाई थाहा छ नि त, अरूले त बुझ्दैन नि कति मेहनत कति खर्च गयो भनेर।
हो, सही हो।
अनि अरूको कुरा गर्ने भन्दाखेरि चाहिँ अब यो चाहिँ बाँसको भयो, अरू चाहिँ मैले यो काठबाट बनिएको।
वा,
अब यो काठबाट नर्मली यो काठको टुक्रा यसलाई फ्याँकेको एकदम मान्छेले युज।
फ्याँकेको मान्छेले युजलेस।
यो मैले चाहिँ पर काम गर्ने ठाउँमा मैले इलेक्ट्रिक काम गरिरहेको थिएँ, त्यहाँ चाहिँ फ्याँकिदिइराखेको रहेछ कि यो टुक्रा कामै नलाग्ने।
सो यसको काम चाहिँ के छ? यो खास के गर्ने? यो देख्दाखेरि अब यस्तो छ है, यसको यो चाहिँ खास बत्तीको लागि,
यो चाहिँ बत्तीकै लागि हो, यो लाइट, हजुर लाइटै बल्ने हो यो चाहिँ बत्ती नै। अब के छ डेकोरेसन, हजुर अब लाइट डेकोरेसन।
डेकोरेसनको लागि हो सर।
यसको चाहिँ अब यो माथि पनि कभर हुन्छ हजुर।
अझै कभर यो माथि पनि।
हजुर यो माथि चाहिँ नर्मली यहाँ मैले राखेको छु यो।
वाउ।
अब नर्मली यो लगाइसकेपछि एउटा कभर भयो हजुर। यसले चाहिँ लुक्स देखाउने। अब नर्मली फेरि मैले यसमा चाहिँ बुद्धको पिक्चर राखिदिएको छु यो, किनभने बुद्ध हाम्रो नेपालमै जन्मेको हुनुहुन्छ।
Buddha was born in Nepal. Buddha नेपालमा जन्मेको भनेर।
बुद्ध नेपालमा जन्मेको। अनि अब विदेशी पाहुनाहरू आउनुभयो भने अब अरू देशले त बुद्धलाई मान्ने भइसक्यो भने हामी नेपालीले किन नमान्ने, होइन?
सही हो, सही हो।
होइन, बुद्धको मूर्ति दुनियाँ देशमा ठुल्ठुलो कन्ट्रीमा त बनाइरहेको छ भने किन नबनाउने भनेर।
हामीले नेपालमा चाहिँ किन हेला गर्ने भन्ने कुरा तपाईँको विचार, धेरै राम्रो विचार तपाईँको।
अनि यो चाहिँ अनि अब नर्मली हामीले लाइट बाल्दाखेरि पनि बुद्धको तस्बिर देखिने भयो बुद्धलाई नर्मली।
वाउ।
अब यो मुनिको बनावटहरू छ, यो सबै हातले बनाएको छु।
सर, तपाईँको यो पहिलो प्रयास हो कि यो बजारमा गइसकेको छ या यो अर्डर हो, तपाईँको के छ यो विशेष?
यो चाहिँ तपाईँको मैले भर्खर भर्खर स्टार्ट गरेको छु, भर्खर भर्खरै नयाँ कन्सेप्टहरू लिएर बजारमा आइरहेको छु। यो चाहिँ अहिले चाहिँ देखेर दुई चारजनाले चाहिँ यो बनाउनुहोस् भनेर मार्केटमा पनि आएँ। मैले यो दुई चारवटा चाहिँ बनाएर बिक्री पनि गरिसकेँ यो। अब यो चाहिँ हजुर
अनि सर, तपाईँको मैले कुरा काटेँ बिचमा है, तपाईँको यो के हाम्रो यो टेप लगाएको या यो कुनै केमिकल युज गरेर टाले अब खास यो के यो पुरै टल्किरहेछ है सुन कलरको।
एकदमै यो चाहिँ तपाईँहरूलाई के भन्छु भने हेर्दाखेरि सुन कलर देखिन्छ, गोल्डन कलर है। अब यहाँ बुद्ध हुनुहुन्छ, अनि अब भित्र नर्मली एउटा सानो चिम छ होइन, सिएफएल चिम।
सिएफएलसीमा।
नर्मली यो 20-30 रुपियाँ गर्ने होल्डर होइन। नर्मली यो कुरा गर्ने हो भने त यसको मूल्याङ्कन त केही पनि छैन हो।
तर
नर्मली 100-150 रुपियाँमा हुने चिज जस्तो देखिन्छ, तर यसको महत्त्व धेरै नै छ, महत्त्व धेरै।
मूल्याङ्कन तपाईँको कलाको भइदियो।
अब यसले यति ढकनी लाउने बित्तिकै यसको महत्त्व धेरै छ। यो कुनै उस पनि होइन, यो टेपहरू पनि होइन कुनै, अब यो चाहिँ प्राकृतिक चिज हो हजुर।
प्राकृतिक चिज
यो चाहिँ कस्तो भने यो चाहिँ हामीले नलहरू हुन्छ नि, हामीले गहुँ वाहरू दिने।
न गाउँको न गाई बस्तुलाई दिने घाँस।
अब मान्छेले चाहिँ गाई बस्तुलाई दिने घाँसमा प्रयोग गरिदिन्छ, मैले चाहिँ यसलाई यहाँ ल्याएर यसमा प्रयोग गरिदिएँ।
Good concept.
यसलाई चाहिँ अब यो नर्मली नेचुरल, सबै नेचुरल, यो काठबाट बनिएको छ यो। अनि यसलाई कभरिङ यो उसले गरिएको छ। यो पनि कागज, फेरि नेपाली कागज हो, यो अरू कागज मैले प्रयोग गरिनँ, किनकि हातले बनिएको कागज होस् न, सबै ह्यान्डिक्राफ्ट होस् भन्ने, एउटा हातले बनिएको कला होस् भन्ने मेरो सोच भएर चाहिँ मैले यो न त अथवा अरू अरूले भनिरहेको थियो क्या, मेरै साथीहरूले पनि यसमा सिसा लगाइदिएको भए उचित हुन्थ्यो होइन।
Wow. सिसा।
दुनियाँ होइन, हाम्रो लोकल कस्ट र त लोकल कस्ट किन हुँदैन त, लोकलमा बनियोस् न सबै।
नेपालको पहिचान देखाउन चाहनुभयो तपाईँले।
कागज यहीँ बनिन्छ, यहीँ फ्याक्ट्रीहरू छ, सोलुमै फ्याक्ट्री छ, सलेटीमै फ्याक्ट्री छ, नेपालमै फ्याक्ट्री छ।
छिटो हेरिदिउँ सर।
हजुर हेर्नुहोस् न।
वाउ। सर, यो बिक्रीको लागि,
हजुर यो बिक्रीकै लागि यहाँ यसो।
बिक्रीको लागि।
हजुर
सम्पूर्ण हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्णलाई के जानकारी गराउन चाह्यौँ भने हामीले जस्तो हाम्रो अर्जुन श्रेष्ठको कला, हाम्रो अर्जुन श्रेष्ठज्यू जहाँ यहीँ हुनुहुन्छ, उहाँले यति राम्रो कला प्रस्तुत गर्नुभएको छ, जस्तो वेस्ट भएको सामानहरूदेखि लिएर हरेक कुरा म्यानेजमेन्ट गरेर चाहिँ उहाँले चाहिँ अब यस्तो एउटा नेपालको सान भनौँ, बुद्ध बर्न इन नेपाल, जस्तै उहाँले यो चाहिँ एउटा आफ्नो आर्टिफिसियल कला प्रस्तुत गरेर चाहिँ उहाँले मार्केटमा ल्याउनु हुने हो। र सम्पूर्ण हाम्रो युट्युब च्यानल ज्ञानिका इन्टरटेनमेन्ट हेरिरहनु भएको दर्शक महानुभावहरूले हाम्रो अर्जुन श्रेष्ठसँग सम्पर्क राखेर यो तपाईँहरूले लिन सक्नुहुन्छ। जस्तो यो चाहिँ हाम्रो तपाईँको लोकेसन भन्नुपर्दा उहाँले अब तपाईँको जस्तो यो सामान त हाम्रो दर्शक महानुभावहरूले लिन चाह्यो, तर तपाईँको एउटा हुन्छ नि लोकेसन त भन्नु पऱ्यो नि दर्शकहरूलाई, मेरो पसल यहाँ छ होइन, तपाईँले यहाँ सम्पर्क गर्नुहोस्, अथवा तपाईँको के छ, तपाईँको एउटा बिजनेस व्यवसायमा तपाईँले एउटा मार्केटमा लिनु छ होइन, तपाईँले चाहिँ त्यो विषयमा चाहिँ तपाईँलाई भेट्ने एउटा आधार प्लस तपाईँको एउटा पसल सेन्टर, तपाईँले एउटा नोटिफिकेसन हाम्रो दर्शक महानुभावहरूलाई दिनुभए त्यो चाहिँ एकदम बेटर हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर विशेष गरी त म ज्ञानी ज्ञालाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि है, हाम्रो च्यानललाई।
हजुर, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यता क्यामेराम्यान बारिश सोनामलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
क्यामेराम्यान हाम्रो बारी सोना।
यदि हजुरहरू हुनुहुन्न थियो भने मैले एउटा नर्मली यति कुराहरू देखाउन पनि सक्दिनँ थिएँ होला, होइन, पाउँदिनँ थिएँ होला। प्रतिभाको खोजी गर्दै आउनुभयो, खुसी लाग्यो मलाई पनि।
सो हामी यस्तै यस्तै लुकेको प्रतिभाहरूलाई कसरी प्रस्तुत गर्ने होइन, हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूसम्म कसरी पुर्याउने हाम्रो एउटा खोज पनि हो।
यसको हजुर हजुर
जस्तो तपाईँलाई हामीले भेट्यौँ होइन, तपाईँको हल्ला सुनेको थियौँ हामीले बजारमा, हाम्रो अर्जुन श्रेष्ठजी यस्तो मान्छे उस्तो मान्छे, तर आज हामीले स्वयं भेट्यौँ र हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूको लागि होइन एउटा नौलो प्रस्तुति होइन, उहाँहरूले तपाईँलाई चिन्ने एउटा आधार पनि भयो।
हजुर हजुर एकदम
प्लस हाम्रो सम्पूर्ण हाम्रो ज्ञानी ज्ञान इन्टरटेनमेन्ट हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूले अर्जुन श्रेष्ठ को हो भन्दाखेरि एउटा तपाईँलाई ठ्याक्कै चिनिने हो, हो किन भन्नुहोस् त।
हजुर हजुर।
प्लस हामी पनि तपाईँभित्र रहेको लुकेको कलाहरू हुन्छ नि, त्यस्तो प्रदर्शन गराउँछौँ क्या, जस्तो हाम्रो सम्पूर्णलाई परिचित गराउँछौँ तपाईँसँग एउटा जस्तो तपाईँको यो एउटा के भन्छ सर यसलाई हाम्रो
यसलाई चाहिँ हामीले वालमा फिट गर्ने भएर यसको नाम चाहिँ मैले वाल ल्याम्प भनेरै।
वाल ल्याम्प, वाल ल्याम्प, वाल ल्याम्प।
हजुर,
अब भोलि सम्पूर्ण दर्शक महानुभावहरूले एउटा तपाईँको एउटा आर्ट होइन, तपाईँको एउटा कला मन पराउनुहुन्छ र तपाईँलाई अर्डर गर्नुहुन्छ जहाँसम्म लाग्छ होइन।
भित्तामा लगाइने बत्ती। हजुर हजुर
अनि सर अब तपाईँको कलाकारिताको मात्र कुरा भइरहेछ है, खुसी लाग्यो तपाईँसँग भेट भयो, हाम्रो ज्ञानी ज्ञान टिमको भेट भयो, हाम्रो एउटा संयोगवश तपाईँसँग भेट भयो, खुसीको कुरा यो छ।
हजुर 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 हजुर
र हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूको लागि त तपाईँ एउटा हाम्रो च्यानलमा आउनुभयो, त्यो एउटा टिप्सको रूपमा रहने भयो, सम्पूर्णले मन पराइदिनुहुन्छ होइन।
एकदम धन्यवाद। हजुर धन्यवाद।
अनि तपाईँ गीत सङ्गीतमा पनि अलिकति पोख्त हुनुहुन्छ अरे भन्ने सुनिन्छ, कि यो सत्य हो सर?
त्यति साह्रो त छुइनँ हजुर, यसको विषयमा भन्नुपर्दा नर्मली यसो अब साथीभाइमा यसो रमाइलो भएर बस्दाखेरि, तपाईँ हामी बस्दाखेरि यसो गाइदिने गीत त हो नि नर्मली।
गुनगुनाइ छ? ठिक छ।
हजुर
अब जस्तो हाम्रो दर्शक महानुभावहरूले चाहिँ हाम्रो इन्टरभ्यू मात्र हेरिरहँदाखेरि, कलाकारिताको कुरा मात्र गरिरहँदाखेरि के एउटा सानो मनोरञ्जन दिउँ त, सानो टिप्स है सर, तपाईँको तर्फबाट एउटा सानो जाओस् न त।
हजुर। अब खासै हजुरहरूलाई भन्नुपर्दाखेरि मलाई त्यति राम्रो, अब म त्यति पोख्तै त छुइनँ गीतमा। अब नर्मली अब हजुरहरूको रिक्वेस्टलाई अब नर्मली अब जो हेरिराख्नु भएको छ, ज्ञानी ज्ञा हेरिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ अब सानो छोटो गीत हजुर
छोटो मिठो सर्ट एन्ड स्विट हुन्छ सर। एउटा हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिउँ न त एउटा सानो कला, तपाईँको एउटा गीत सङ्गीतमा पनि तपाईँको एउटा रुचि थियो अरे भन्ने हल्ला सुनिन्छ नि सर।
हजुर। अब आफैले त गीत लेख्न सकिनँ, आफैले बनाउनु त सकिनँ। जे होस् आदरणीय दाई सबिन राईको गीत सानो सानो सुनाउन चाहन्छु।
सबिन राई, ल ल सर, ल।
अब सबैजनाले रमाइलो गरिदिनु होला। अब राम्रो भए कमेन्ट राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट चाहिँ राम्रै गरिदिनु होला।
राम्रो कमेन्ट गरिदिनु होला होइन, नराम्रो नराम्रो। ठिक छ, ठिक छ।
सुरुवात त कसरी गरौँ म आफ्नो कथा, जहीँको त्यही छ मेरो यही पुरानो व्यथा, खुसी भनेको त्यस्तै हो जसो तसो बाँचौँला, मानिसको भिडमा जब परिचित बनौला। यति नै सर, थोरै छोटो।
ओ तपाईँलाई धेरै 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 मिठो गीत गाउनु, प्लस तपाईँ जस्तो एउटा गीत सङ्गीत गाउने एउटा रुचि भएको मान्छे होइन, तपाईँको एउटा लाइन त तपाईँको एउटा कलाकारिता नै हो।
हजुर हजुर हजुर।
भनेपछि अनि तपाईँको खेलकुद सम्बन्धी चाहिँ के छ सर?
खेलकुदको चाहिँ अब धेरै त खेलिँदैन, अब राम्रो राम्रो प्लेयर्स भनेर पनि अब के नै भन्नु र, नर्मली जिल्ला स्तरीय टुर्नामेन्टहरू, क्षेत्रीय स्तरीय टुर्नामेन्टहरू, राष्ट्रिय प्लेयर्सहरूसँग खेल्नु पाउनु चाहिँ मेरो भाग्य हो।
वाह,
जिल्लामा जे होस् राम्रै छाप बसेको छ, जे होस् राम्रै खेल्ने।
तपाईँले खेलकुदमा त्यस्तो?
हजुर, जे होस् म चाहिँ ब्याडमिन्टनबाट चाहिँ ब्याडमिन्टन सटलर भनिन्छ हाम्रो अब प्लेयर्सलाई, प्लेयर्स भनेर।
ओ my God, वाह, तपाईँ ब्याडमिन्टन प्लेयर हुनुहुन्छ।
हजुर, सटलर भनेर भनिन्छ।
दर्शक महानुभावहरू, उहाँ ब्याडमिन्टन प्लेयर पनि हुनुहुँदो रहेछ।
हजुर
हामीले जस्तो प्रसङ्ग जोड्यौँ खेलकुदको विषयमा पनि, जस्तो खेलकुदको विषयमा जोड्दाखेरि जस्तो उहाँको एउटा कलाकारिता मात्र होइन, उहाँको खेलकुदमा पनि एउटा राम्रो छाप रहेछ, हामीले थाहा पायौँ।
हजुर हजुर
तपाईँ ब्याडमिन्टन प्लेयर हुनुहुन्छ।
हजुर। अब समयको अनुकूल समयलाई प्रभाव नपारिकन समयलाई म्यानेजमेन्ट गरेर बिहान बेलुकाको टाइममा यसो ब्याडमिन्टनमा जान्छु, खेल्छु। भाइहरू, सानसानो भाइहरू आउनुहुन्छ, उहाँहरूलाई सिकाउने अथवा कोच दिने गर्छु। नर्मली अरू धेरै त गर्न सकिनँ, फिजिकल एक्सर्साइज पनि हुन्छ। अनि प्लस ब्याडमिन्टन चाहिँ बुढेसकालसम्म 60 वर्षको उमेरसम्म पनि खेल्न सकिन्छ कि भन्ने एउटा फिल, 60-70 वर्षको उमेरमा।
वाह, कस्तो राम्रो सोच तपाईँको।
नर्मली अरू गेमहरू चाहिँ अलिक हार्डवर्क नै हुन्छ अब नर्मली होइन, फिजिकल एक्सर्साइजको गेममा ब्याडमिन्टन पनि एउटा नर्मल राम्रो गेम हो भन्ने लाग्छ मलाई चाहिँ मनमा।
अनि सर, अनि तपाईँले यो ब्याडमिन्टनको क्षेत्रमा तपाईँले यस्तो खेलहरू धेरैवटा खेलिसक्नुभयो होला?
हजुर हजुर, मैले धेरैवटा खेलेँ, म हजुरलाई थोरै देखाउन चाहन्छु। यो मैले योभन्दा अगाडि खेलेको म्याचहरूमा मैले ल्याएको, अब नर्मली मसँग अहिले रहेको एक पिस अरू पनि छ छनु त, अहिले हजुरहरूलाई देख्दाखेरि चाहिँ प्रथम अध्यक्ष रनिङ सिल तथा यो भनेको यो सोलुखुम्बुको यो
वा, कुन ठाउँको सर यो? मुखली।
मुक्लीमा चाहिँ प्रथम अध्यक्ष रनिङ सिल भएको थियो, त्यतिखेर मैले जितेको।
तपाईँ विनर हुनुभएको।
हजुर, विनरको।
सर, प्रसङ्ग जोडे यो ब्याडमिन्टनतिर तपाईँको गोल्ड मेडालिस्ट लगभग तपाईँको अहिलेसम्ममा लगभग कतिवटा गोल्ड मेडालिस्ट पाउनु भएको छ होला? तपाईँले जस्तो गोल्ड मेडल कतिवटा जित्नु भएको छ? तपाईँले जस्तो यकिन हुन्छ नि एउटा अन्दाजी, हुन त अब गेम खेल्दै जाँदा बिर्सिन्छ भने हरेक कुरा हुन्छ, तपाईँले अन्दाजी रूपमा मैले 5वटा, 7वटा, 10वटा हुन्छ नि, अन्दाजी तपाईँले कतिवटा गोल्ड मेडल जित्नुभयो होला?
हजुर, अब हजुर ब्याडमिन्टनकै कुरा गर्ने हो भने चाहिँ मैले सायद 10वटा गेममा नर्मली दुईवटा चाहिँ गेम जे होस् फर्स्ट रनर भएन, अब सेकेन्ड हो त्यस्तो भयो, नत्र भए प्रत्येकमा प्रायः फर्स्ट नै गरेको छु सोलुखुम्बु जिल्लामा चाहिँ।
सेकेन्ड रनर सेकेन्ड। सर, अनि तपाईँ ब्याडमिन्टनको गेमको क्षेत्रमा सोलुखुम्बुभित्रै मात्र खेल्नु भएको छ या बाहिर गएर पनि तपाईँको एउटा गेम प्रदर्शन गर्नु भएको छ?
अघि अगाडि पनि भनेको छु, अब नर्मली सोलुखुम्बु जिल्लामा क्षेत्रीय स्तरको खेलाडीहरू आएर पनि उहाँहरूसँग पनि खेल्ने अपर्च्युनिटी अथवा मेरो अवसर मौका पाएँ होइन।
हजुर, एउटा अवसर मौका पाउनुभयो,
त्यतिखेर पनि धेरै ज्ञानगुणको कुराहरू खेलबाट पनि सिकियो, इन्टरटेनमेन्ट पनि भयो।
क्षेत्रीय खेलाडीबाट नै केही कुराहरू सिक्नुभयो।
अनि क्षेत्रीय खेलाडीहरू आदरणीय दाई विकास श्रेष्ठहरू आउनु भएको थियो, भोजपुरको दाईहरू, अब गुरुहरू आउनु भएको थियो होइन, अब उहाँहरू आउनु भएको थियो। जे होस् राम्रै प्लेयर्सहरूसँग पनि खेलेको छु। राष्ट्रिय प्लेयर्स हुनुहुन्छ हाम्रो विकास श्रेष्ठ चाहिँ, हजुर भोजपुरको हुनुहुन्छ उहाँ चाहिँ।
विकास श्रेष्ठ दाइ, हजुर,
अब उहाँहरूसँग पनि हजुर उहाँहरू आएर उहाँहरू खेलेको हेर्नु पाउँदाखेरि अत्यन्तै खुसी लाग्छ।
उहाँसँग नि एउटा खेल्ने मौका पाउनुभयो।
अनि योभन्दा बाहिरी जिल्लाहरू इटरीमा खेलेँ, इटरीमा गएर क्षेत्रीय स्तरको टुर्नामेन्ट भएको थियो, प्रदेश स्तरीय टुर्नामेन्टहरू भएको थियो, त्यतिखेर पनि त्यहाँ पनि भाग लिने अवसर पाएको थिएँ। अनि प्लस अब जित त भएन,
गेममा जिता।
जित्नुभन्दा हिम्मत नहार्नु ठुलो कुरा हो भन्छ होइन, होइन।
वाह, तपाईँको सोचै राम्रो तपाईँको।
अब यमबुद्धले पनि भन्नुभएको छ होइन, यमबुद्ध यहाँनिर यमबुद्ध नभइदिएको भए पनि जित्नुभन्दा ठुलो कुरा हिम्मत नहार्नु हो भनेर उहाँले भन्ने।
हजुर हजुर, आमा बुद्ध। सर, एउटा सानो पिस जाओस् न त, उहाँ त एउटा ऱ्यापर, एउटा नेपालको एउटा चिन्ने आदर एमा बुद्धको कुरा गरिहाल्नुभयो, खुसी लाग्यो। हाम्रो दर्शक श्रोताहरूले पनि मन पराउने एउटा सिङ्गर नेपालको, तपाईँले एउटा सानो पिस।
अब सिङ्गर त हुनुहुन्छ, अब त्यही हो, मैले मेन उहाँको सानो मेन उहाँको पोइन्ट नै सबसे मलाई एकदम दिमागमा परिराख्ने भनेको चाहिँ जित्नुभन्दा हिम्मत नहार्नु, त्यति मात्रै हो। मैले सबसे उहाँको गीतसँग मैले सुन्छु, तर अब गुनगुनाइराख्नुको लागि चाहिँ अब मलाई अब कति कुराहरू चाहिँ मैले गुनगुनाइरहिनँ होला, मलाई याद भएन होला, म अरू अरू केन्द्रित भएर जे होस् उहाँले बोलेको वचन त्यति नै मेरो लागि ठुलो छ, महान छ। हजुर
सो यामा बुद्ध त हामीसँग रहनु भएन होइन, यामा बुद्ध त आज हाम्रो माझ हुनुहुन्न र उहाँले बोलेको शब्द होइन, उहाँले गुनगुनाएको गीत जुन तपाईँको जीवनमा एउटा के भन्ने अब त्यसलाई, एउटा जस्तो एउटा राम्रो पक्ष भएर बस्यो
हजुर, पछि भयो एकदमै
होइन। जस यामा बुद्ध तपाईँको लागि एउटा उपदेश दिने एउटा गुरु भनौँ, त्यस्तो हुनुभयो।
राम्रो उपदेश। जुन अहिले महान गौतम बुद्ध हुनुहुन्छ नि, उहाँ जस्तै उहाँ शान्तिको लागि जति लड्नुभयो, उहाँको बोलीमा एउटा जित्नुभन्दा हिम्मत नहार्नु भन्ने एउटा शब्द नै अर्को शान्ति छोड्यो, एकदमै खुसी लाग्छ।
गौतम बुद्धले शान्ति छोडे, एमा बुद्धले पनि अर्को शान्ति छोड्यो होइन। धेरै मिठो गफगाफ भयो सर है।
हजुर,
अनि तपाईँको जीवन कसरी चलिरहेछ सर, यो विषयमा हामी बुझ्न चाहन्छौँ, के छ कसो छ होइन, तपाईँको अब बिहे गर्नु भएको छ कि छैन, हजुरको एउटा जिन्दगीको बारेमा पनि केही कुराहरू।
अहिले अब बिहेको कुरा गर्दा अब मैले अब म्यारिड नै हो, बिहे गरेको छु। मैले राम्रो फ्यामिली पाएको छु, खुसी लाग्छ। आफ्नो फ्यामिलीले पनि सपोर्ट गरिरहेको छ यी कुराहरूमा, सबैलाई मेन्टेन गरिदिँदाखेरि खुसी लाग्छ। फ्यामिलीहरूले सपोर्ट गरिदिँदाखेरि एकदमै धेरैभन्दा धेरै खुसी छ।
जस फ्यामिली सपोर्ट राम्रो छ हजुरको लागि भनौँ न, बाहिरी सपोर्ट जे जस्तो भयो भने।
हजुर, किनभने सायद यदि मलाई फ्यामिली सपोर्ट नभइदिएको भए यी काठका कुराहरू बनाउन सक्दिनँ थिएँ होला, यी सिल्डहरू मेडलहरू जित्न सक्दिनँ थिएँ होला, जिल्लामा चिनिन सक्दिनँ थिएँ होला जस्तो फिल हुन्छ।
वाउ, कस्तो राम्रो सोच,
हजुर, त्यति नै।
धेरै राम्रो लाग्यो। अनि हजुरको अब कार्यथलो भनौँ यहाँ होइन, अरू कुराहरू तपाईँ सोलुखुम्बुमै रहनुहुन्छ?
हजुर हजुर, सोलुखुम्बुमै रहन्छु। अनि साथसाथै अघि अगाडि एउटा क्वेसन गर्नुभएको थियो, तर त्यसको चाहिँ जवाफ मैले इन्डिङमा दिएँ। हजुरले यो कुराहरू चाहिँ कहाँ लिन पाउनुहुन्छ, के गर्नु त्यो भन्नुभएको थियो।
मैले त्यो सोधेको थिएँ हजुर।
त्यसको विषयमा चाहिँ मैले एक्स्ट्रा इलेक्ट्रोनिक सप भनेर एउटा खोलेको छु।
एक्स्ट्रा इलेक्ट्रोनिक्स,
सप एक्स्ट्रा, जुन एक्स्ट्रा चिजहरू पाउनुहुन्छ मेरोमा आउँदाखेरि, किनकि जिल्लामा नभएको कुराहरू पनि पाउनुहुने भयो।
जस्तो यो त हामीले जस्तो जिल्लामा मात्र नभएर तपाईँको जस्तो तपाईँको यो एउटा आर्टिफिसियल चिजहरू छ नि, जस्तो तपाईँले बनाउनु भएको कुराहरू, जस्तो यही एउटा वाल ल्याम्पको कुरा गरौँ होइन सर, जस्तो तपाईँको त यो हातले बनाएको चिज, आफैले मेक गरेको चिज त तपाईँको नेपाल अधिराज्य वर्ल्ड वाइज जहाँ खोज्दा पनि त्यो त छैन नि होइन?
हजुर हजुर हजुर, एकदमै। हजुर, अब कति त अब बनाउनु पनि भयो होला नयाँ नयाँ डिजाइनको। अब मैले जिल्लामा यहाँ नेपाल अधिराज्यभरिमा मैले हेरेको त छुइनँ, फरक किसिमको बनाएको छु होइन।
अलिक फरक किसिमको होला,
अब कतिलाई मन पर्ला। अब वर्ल्डमा दुनियाँ चिज त अब चन्द्रमामा मान्छे पुगिसक्यो, अब यति बनाउनु कुन अब भन्नुला नि साथीहरूले, तर बनाएर हेर्नुहोस्, तर गाह्रो छ है।
मान्छे पुगिसक्यो।
त्यो पनि एउटा चुनौती हुन्छ मेरो तर्फबाट, किनकि अब कति साथीहरू त मेरो बारेमा तपाईँहरू आउनु भएको छ, कति मलाई हेर्ने साथीहरू सबै पोजिटिभ हुन्छ भन्ने त छैन।
चुनौती चुनौती
कति साथीहरू त मेरो नराम्रो, तर म चाहिँ नराम्रो साथीहरूले उहाँहरूले कमेन्ट गरिदिनु भयो भने पनि एकदम खुसी हुन्छु है, किनकि उहाँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ मैले फेरि सिक्ने अवसर पाउँछु नि त, होइन त?
छैन छैन छैन। तपाईँको सोच एकदम मन पर्यो।
हजुर,
अनि तपाईँको एक्स्ट्रा इलेक्ट्रोनिक्स
सब यहाँ आएर मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
सोलुखुम्बुको कुन ठाउँमा सर हजुरको पसल?
यो चाहिँ सल्लेरीको सोलुखुम्बु दुधकुण्ड नगरपालिका भएको छ अहिले यहाँ।
सोलुखुम्बु
दुधकुण्ड नगरपालिका 5 को तिनकुनेमा, तिनकुने चोक।
तिनकुने
पहिले चाहिँ यसलाई बैरागी काइला चोक भनेर पनि चिनिन्थ्यो।
बैरागी काइँला।
हजुर
दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ ज्ञानिका इन्टरटेनमेन्ट हाम्रो युट्युब च्यानल र उहाँले उहाँको एउटा एक्स्ट्रा इलेक्ट्रोनिक्स सपको बारेमा केही कुराहरू भन्नुभएको छ र उहाँको जस्तो उहाँको कन्ट्याक्ट दिनु चाहनुहुन्छ भने लास्टमा उहाँले आफ्नो नम्बर तपाईँहरूमाझ दिनुहुन्छ र प्लस पोइन्ट उहाँको पसल चाहिँ सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 5 तिनकुने भन्ने ठाउँमा रहेछ। हामीलाई खुसी लाग्यो र हामीलाई पनि हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट जस्तो यो हाम्रो युट्युब च्यानललाई पनि कुनै पनि कुराहरू जस्तो आवश्यक परेछ भने हामी पनि हाम्रो अर्जुन श्रेष्ठज्यूको एउटा ह्यान्डिक्राफ्ट हुन्छ जुन यो काठ सम्बन्धीको कामबाट बनाएको कुराहरू हामी लिन्छौँ र हाम्रो दर्शक महानुभावहरूलाई नि कुनै कुरा चाहियो भने अनि जस हाम्रो अर्जुन श्रेष्ठको एक्स्ट्रा इलेक्ट्रोनिक्स सप सोलु दुधकुण्ड नगरपालिका 5 मा जस अब तिनकुने भन्ने ठाउँमा चाहिँ रहेछ उहाँको, उहाँ सम्पर्क गर्न सक्नुहुन्छ त्यो ठाउँमा गएर। र प्रसङ्ग जोडेछ र अनि हजुरले त अनि जस्तो अब जस्तो तपाईँको मैले हल्ला सुने केही साथीहरू मार्फत तपाईँको केही साथीहरू भेटेका थिएँ बाटोमा, अनि मैले खोजी गर्दा हाम्रो अर्जुन श्रेष्ठ चाहिँ कहाँ हुनुहुन्छ त, हाम्रो यो हामी चाहिँ एउटा ज्ञानिका इन्टरटेनमेन्ट जस्तो यो युट्युब च्यानलबाट हो, मसँग केही कुरा गर्नु छ भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो जस्तो तपाईँलाई हामीले एक वर्ष अगाडि नै हामीले खोजी गरेका थियौँ, बल्ल संयोगवश आज तपाईँसँग भेट भयो, तपाईँ एउटा कार्यव्यस्तता, हाम्रो पनि एउटा कार्यव्यस्तताको कारणले।
हजुर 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 हजुर।
अनि एक वर्ष अगाडि नै मेरो एउटा साथीले भन्थ्यो, तपाईँको पनि साथी होला अब होइन, उहाँले अहिले सिग्नेचर कलेक्सन गर्ने काम गरिरहनु भएको छ भन्छ भनिरहेको थियो त्यतिखेर। खास यो विषयमा कुरा गर्दाखेरि चाहिँ त्यो सिग्नेचर चाहिँ उहाँले चाहिँ कलेक्सन गरिरहनु भएको छ भन्थ्यो, खास के को लागि हो?
अब यो चाहिँ रिमेम्बर, सायद अरू साथीहरूले त्यत्तिकै त्यो पाउँदैन होला।
तर तपाईँले त एउटा पेपरमा होइन एउटा टी सर्टमा पो गरिरहनु भएको थियो अरे भनेर एउटा एमेजिङ कुरा सुनाइरहेको थियो।
ओइ हजुर हजुर, त्यो चाहिँ मसँग यहाँ छ।
ए एकचोटि हेर्नुहुन्छ।
नर्मली यो हेर्नु पनि सक्नुहुन्छ।
ओ वाउ,
नर्मली एउटा टी सर्ट थियो।
टी सर्ट हजुर, एकचोटि
हजुर, यसमा चाहिँ अब कति कति साथीहरूले चाहिँ उहाँले हजुर होलीको अवसर बनाएर मैले योभन्दा नर्मली यहाँ 2016 भनेपछि हजुर अहिले 18 2 3 गरेको थिएँ।
वाउ, 2016 भने 17 18 19 3 वर्ष अगाडि
जो साथीहरू अहिले यहाँ कति साथीहरू त यहाँ हुनुहुन्न पनि, तर उहाँ होइन संसारमा नहुने साथीहरू नै हुनुहुन्छ होला सायद।
संसारमै हुनुहुन्न?
कति साथीहरू अब हुने साथीहरू पनि यहाँ जिल्लामा पनि हुनुहुन्न होला, देशमा पनि हुनुहुन्न होला, कति साथीहरू बाहिर जानु भएको छ होला, कति त्यही पनि।
लागि।
हजुर, सम्झनाको लागि प्लस सम्झना यो।
तपाईँले यो टी सर्ट देखाउनु भयो, खुसी लाग्यो हामीलाई र हाम्रो ज्ञानिका टिमले त हामीले सहजै रूपमा तपाईँको यो देख्यौँ, खुसी लाग्यो। तपाईँको एउटा सम्झना स्वरूप तपाईँले राख्नुभयो। सर, तपाईँले यो के सजाएर राख्नुहुन्छ या के छ?
यो चाहिँ मैले त्यो रिमेम्बरको लागि आफू हजुरहरू आउने, अब साथीहरू आउने ठाउँमा एउटा ठाउँमा कलेक्सन गरेर राखिरहेको छु, जे होस् सबैले देख्ने गरी। हजुर।
धन्यवाद उहाँले तपाईँले एउटा कला देख्नुभयो। दर्शकवृन्द, हाम्रो अर्जुन श्रेष्ठ हाम्रो सोलुखुम्बु नव प्रतिभा भनौँ या एउटा कलाकारितामा लागेको मान्छे। कलाकारितामा कस्तो भन्दाखेरि तपाईँको एउटा ह्यान्डिक्राफ्ट जुन अब काठ सम्बन्धी प्लस अब उहाँले एउटा खेलकुद क्षेत्रमा नै अगाडि बढिसक्नु भएको मान्छे र राष्ट्रिय स्तरको खेलाडीहरूसँग एउटा खेल्ने अपर्च्युनिटी पाएको मान्छे उहाँ। उहाँसँग हामी ज्ञानिका टिमले भेट हुँदाखेरि धेरै खुसी लाग्यो र अर्जुनजी, गफ रमाइलो भयो है। हाम्रो ज्ञानिका टिम आयो, तपाईँलाई भेट्यौँ, खुसी लाग्यो। एउटा हाम्रो खुसीको क्षण हो र हाम्रो दर्शक हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानलमा जति पनि आबद्ध हुनुहुन्छ, जतिले हाम्रो च्यानल हेर्नुहुन्छ, उहाँहरूको लागि एउटा नौलो प्रस्तुति रह्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने तपाईँ जस्तो मान्छेसँग हामीले भेटेर कुराकानी गर्न पाउँदा हामी पनि धेरै खुसी छौँ र हाम्रो दर्शक महानुभावहरू पनि खुसी हुनुभयो होला जहाँसम्म लाग्छ है। हामी अहिले चाहिँ हाम्रो कार्यक्रमको अन्तिम अन्तिम भनौँ, डाँडामाथिको घाम झुक्किन लागेको हुन्छ नि, हामी अन्तिम अन्तिम ढुक्न लागेको जस्तो कार्यक्रमबाट चाहिँ हामी अन्तिम चरणमा छौँ र यो अन्तिम चरणमा चाहिँ तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहेँ। तपाईँले हाम्रो जति पनि हेर्नुहुने हाम्रो यो ज्ञानिका इन्टरटेनमेन्ट हाम्रो युट्युब च्यानल हेर्नुहुने हाम्रो श्रोताको लागि भनौँ या होइन, हाम्रो रेगुलर हाम्रो च्यानललाई मन पराउनु हुने जतिले हाम्रो सब्सक्राइब गर्नुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छौँ हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट टिम। र जतिले हेर्नु भएको छैन, भर्खर हेर्दै हुनुहुन्छ या हाम्रो यो ज्ञानिका इन्टरटेनमेन्टलाई सब्सक्राइब लाइक गर्नु भएको छैन, गरिदिनु होला। तपाईँले पनि भनिदिनु भयो, खुसी लाग्यो। र उहाँहरूको लागि एउटा सानो छोटो मिठो एउटा केही सानो गाना तपाईँले एउटा गीत गाइदिनुहुन्छ कि के छ हजुरको?
अब हजुरहरूको सबैजनाले हेरिराख्नु भएको छ हजुरहरू। अब हजुरहरूलाई इन्टरटेनमेन्टको लागि एउटा नर्मली ऱ्याप जस्तो छ।
ऱ्याप जस्तो।
यो चाहिँ नर्मली ऱ्यापमा पनि इन्ट्रेस्ट भएको मान्छे कि म चाहिँ।
वाउ, ऱ्यापमा पनि?
ठाउँ नभएको नि।
तपाईँ कतिवटा कलाकृतिमा चाहिँ तपाईँ तपाईँको ह्यान्डिक्राफ्ट, तपाईँको खेलकुद, तपाईँको हरेक कुराले पोख्छ मान्छे।
के गर्ने? गर्न चाहेर पनि अब ठाउँ चाहिँ छ नेपालमा, नेपालमा हाम्रो।
हजुर।
अब तर के गर्ने त, आर्थिक हुन्छ नि जुन आर्थिक अवस्था चाहिँ कमजोर भइसकेपछि कसैबाट हेल्प नहुने, अब हेल्प गरेर ए मलाई दिए मलाई हेल्प गरे भन्ने कुरा पनि हुँदैन।
आर्थिक अवस्था, हजुर।
अब त्यस्तै त्यस्तैले म अब पछाडि अब आफ्नो त्यो कलाकार अब जुन भोइसलाई निकाल्न सकिनँ होइन, ठिक छ, it's okay. त्यसमा निकाल्न नसके पनि मैले गुनगुनाइरहने एउटा ऱ्याप नर्मली सुनाउँछु है।
ओके।
नर्मली त्यो चाहिँ हाम्रो यो उसमा भएको छ क्या, यो कमेडी।
कमेडी।
कमेडी जुन कमेडीमा भएकोलाई चाहिँ म गीतमा बनाइदिएको छु त्यसलाई।
ओके सर, ओके, हामी सुन्यौँ, हाम्रो दर्शक महानुभावहरू सुन्नुहुन्छ, सुन्नु।
सानो छ है। त्यसलाई चाहिँ अब उहाँले त कस्तो दामी तरिकाले गाउनु भएको छ, राम्रो तरिकाले, तर मैले चाहिँ त्यसलाई अब नर्मली बनाइदिएको छु होइन, खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो, काम गर्छु भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन हे मेरी बासै।
ठिक छ, अब तपाईँको एउटा प्रस्तुति हेऱ्यौँ।
यो चाहिँ मेरी बासैको गीतलाई चाहिँ मैले ऱ्यापमा बनाइदिएँ होइन।
सर, हामीसँग समयको अभाव भनौँ या होइन, तपाईँले जस्तो हाम्रो यो अन्तिम अन्तिम चरणमा तपाईँले हाम्रो यो तपाईँसँग एउटा भेट भयो, गफसफ भयो र हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत हजुरले हाम्रो जति पनि युवा साथीहरू भयो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सुझावसँग?
हजुर, विशेष गरी त ज्ञानिकालाई लाइक सब्सक्राइब गरेर एकदमै राम्रो कमेन्टहरू गरेर साथ दिनुहोला। प्लस अब यहाँसम्म आउनुभयो हजुरहरूलाई मुरी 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 धन्यवाद। सम्पूर्णले जे सिप कला अनि आफू भएको प्रतिभालाई चाहिँ देखाउनु उचित हुन्छ। गरेर देखाउनुहोस्, अवश्य ठाउँमा पुग्न सकिन्छ होला। म प्रयास गर्दैछु, तपाईँहरूले पुर्याउने काम गरिदिनु भयो, त्यसको लागि धन्यवाद। मलाई हेरिराख्नु भएकोलाई, हेरिराख्नु हुने सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने, मेहनत चाहिँ सबैभन्दा ठुलो कुरा हो। मेहनत गर्नुपर्छ। मेहनत गरिसकेपछि अवश्य हुन्छ। जुन मैले यसको लागि वान डे, एक दिनभरि दुःख गरेको छु।
वान डे
हेर्दा त केही देखिँदैन, एक दिन लागेको छ, होइन? त्यस्तै गरी सम्पूर्ण कुराहरू गर्दै दैनिकी कुराहरूलाई नयाँ नयाँ प्रतिभा, नयाँ नयाँ दिमाग लगाउँदै जाँदाखेरि चाहिँ हुँदो रहेछ भन्ने लाग्छ। हजुरहरूले पनि गर्नुहोला, नयाँ कुराहरू गर्नुहोला। त्यसैमा चाहिँ त्यही भन्न चाहन्छु म।
अनि सर, अब हामी अब छुट्ने बेला भएको छ र हाम्रो क्यामेराम्यान बारी सोना हामीसँग हुनुहुन्छ। क्यामेरामा बारी सोनाजी हुनुहुन्छ। हाम्रो ज्ञानिका इन्टरटेनमेन्ट युट्युब च्यानलको प्रोपाइटर पनि हुनुहुन्छ उहाँ चाहिँ।
एकदमै।
र प्लस एउटा हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ। र हामी अन्तिममा चाहिँ एउटा सेल्फी लिँदै हामी टाढा हुन्छौँ। हस् त, धन्यवाद। तपाईँसँग कुरा गरेँ, धेरै धेरै धन्यवाद। एउटा हामी सेल्फी लिन्छौँ।